त्यो माइकमा चेक चलाइदिएन।
यहाँ पनि मान्छे खराब छ क्या,
त्यही त।
अब माइक अब थिच्यो त्यो
पत्रकार पनि खराब रहेछ। हेलो, अगाडिबाट हटाउन।
बुमसुम भात।
के गरेको?
नमस्कार है पत्रकार मित्र।
काम छैन अब पत्रकार साथीहरू भनेपछि भन्यो भन्छु, यस्तो गर्ने नै होइन नि।
अनि 10 दिन काठमाडौँ छोडेको त अनि पत्रकार साथीहरूलाई पनि कुटेछन् है गुन्डाहरूले त।
ल
हो, पत्रकार साथीहरू पनि यहाँ त टुक्रो पो भएछन् त दुर्गा प्रसाई बिनाको त होइन, पानी बिनाको माछा जस्तो भएछन्।
पुरा उहाँसम्म पुगिसकेको छ, देख्नुभयो? सानो इस्यु होइन।
साथी हो।
अब अहिले पर्सिको असामान्य बनेको छ, सञ्चारकर्मीहरूमाथि हातपातको अवस्था सिर्जना भएको छ। अब यसमा तपाईँले कसरी लिनु भएको छ?
होइन, यसमा त मैले गम्भीरसँगले लिएको छु होइन, हाम्रो अभियानले पनि गम्भीरसँगले लिएको छ। किनभने म मेरा हजुरबुवालाई के भन्छु भनेदेखि तपाईँले तपाईँका टुन्डा मुटुन्डाहरू ठिक ठाउँमा राख्नुहोस् होइन। किनभने पत्रकारमाथि एउटा महिलाले न्यायको याचना गर्दाखेरि, एउटा महिलाले भ्रूण हत्याको कुरो लिएर चाहिँ नि तपाईँको चाहिँ नि थानामा जाँदाखेरि न्याय पाउन भनेर एउटा चाहिँ नि महिला रोएर हिँड्दाखेरि तपाईँको त्यसको पिछा गरेर पत्रकारहरू चाहिँ नि फोटो खिच्न जाँदा, त्यसको समाचार बनाउन जाँदाखेरि पत्रकारलाई नै कुट्ने होइन, पुलिसको डिएसपी कार्यालयमा गएर डिएसपीका कोठामा लात हान्ने, डिएसपीलाई मैले फोन गरेर सोधेँ के हो भनेको, केही होइन सामान्य हो भन्छन्। भनेपछि पुलिस एमालेका, पुलिस काङ्ग्रेसका भएपछि यो देशमा सर्वसाधारणले न्याय पाउँछ? ल भन्नुहोस् त। र तपाईँ पत्रकारहरूले न्याय पाउनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँ पत्रकार मित्रहरूलाई म के भन्छु भनेदेखि, तपाईँ युट्युबर साथीहरूलाई विशेष गरेर के भन्छु भने यो आवाजलाई बुलन्द गरेर अघि बढाउनुहोस्। किनभने पत्रकारमाथिको हिजो एक किसिमका मिडिया माफियाहरू थिए, मिसन जर्नलिजम भएको थियो, कैलाश सिरोहीहरूको टिम थियो, रामेश्वर थापाहरूको टिम थियो होइन। त्यसको पनि आज अन्त्य भएको छ, तपाईँहरू अगाडि आउनुभएको छ। किनभने तपाईँहरूले सही सत्य समाचार बाहिर ल्याउनुहुन्छ भनेर तपाईँहरूमाथि चाहिँ नि यो प्रहार हो, तपाईँहरूमाथि प्रहार हो यो।